नमस्कार, कार्यक्रम निर्वाचन विशेषमा स्वागत छ। म मिलन विक। यो कार्यक्रम तपाईले प्रत्येक दिन यसै समय अर्थात् साँझ 7:30 बजेदेखि 8 बजेसम्म सुन्दै आइरहनु भएको छ भने यसको पुनः प्रसारण बिहानको 4:30 बजेदेखि 5 बजेसम्म सुन्दै आइरहनु भएको छ। यो कार्यक्रममा हामी आसन्न निर्वाचन 2079 वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनमा केन्द्रित रहेर कुराकानी गर्ने गर्दछौँ, जसको लागि हामीले हाल निर्वाचनमा भएका जनप्रतिनिधिहरू, राजनीतिक दलका नेता कार्यकर्ता, बुद्धिजीवी, राजनीतिक विश्लेषक, गत निर्वाचनमा पराजय भोगेका उम्मेद्वारहरू र आउँदो निर्वाचनमा पनि उम्मेद्वार बन्नको लागि तयार रहेका नेता कार्यकर्ता, राजनीतिज्ञहरूसँग दैनिक रूपमा बहस तथा छलफल गर्दै आएका छौँ। यो समयमा आइपुग्दासम्म नेपालको राजनीतिक एक खालको तरङ्गित अवस्थामा छ। केन्द्रको राजनीतिमा यति बेला एमसीसी पास गर्ने या नगर्ने भन्ने विषयले फरक रूपमा एउटा बाटो लिइरहेको छ। गठबन्धन टुक्रिने सम्मको एक खालको चेतावनी छ भने प्रधानमन्त्री शेरबहादुर देउवाले विपक्षी दलका नेता केपी शर्मा ओलीसँग हिजो राति भेटघाट गर्नुभएको छ। त्यसैगरी बिहान बसेको सत्ता गठबन्धनको बैठकले एमसीसीलाई चाहिँ पारित गर्नको लागि नेकपा एकीकृत समाजवादीका केन्द्रीय अध्यक्ष माधव कुमार नेपालले पर्सिसम्मको समय दिनु पर्यो भन्ने एक खालको माग राखिसकेपछि त्यो दिनसम्मको लागि प्रधानमन्त्री शेरबहादुर देउवाले पनि आजको प्रतिनिधि सभाको बैठकमा एमसीसी टेबल नगरिकन छोड्नु भएको छ। यसबारेमा केन्द्रको राजनीति एक खालको छुट्टै परिस्थितिमा मोडिसकेको छ। स्थानीय तहको निर्वाचन तोकिसकेको तत्कालीन परिस्थिति, केन्द्रको राजनीतिक छुट्टै माहौल, गठबन्धन टुक्रिने जोडिने त्यो खालको तरङ्गित भइरहँदाखेरि स्थानीय तहको निर्वाचनमा के असर पर्छ, निर्वाचन केन्द्रित गतिविधि अगाडि बढाउँदाखेरि के के गर्दैछन् नेपाली कांग्रेस रामेछापले चाहिँ निर्वाचनमा केन्द्रित आफूलाई जिताउनको लागि स्थानीय तहमा आफ्ना नेतृत्वहरू चुन्नको लागि कस्तो खालको भूमिका तय गर्दैछ, चुनावलाई लक्षित गरेर कस्ता कस्ता कार्यक्रमहरू तय गर्दैछ, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग कार्यक्रम निर्वाचन विशेषमा हुनुहुन्छ नेपाली कांग्रेस रामेछापका पार्टी सचिव दीपक खड्का हामीसँग हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत छ। सचिवज्यू, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, एकदम आराम छ।
आराम हुनुहुन्छ? नेपाली कांग्रेसको जिल्ला पार्टी सचिव भइरहँदाखेरि सरकारले स्थानीय तहको निर्वाचन मिति पनि घोषणा गरिसकेको छ। अब विगतमा हेर्ने हो भनेदेखि जिल्लामा केही न्यून सङ्ख्यामा चाहिँ गाउँपालिकाको प्रमुख, उपप्रमुख र केही वडाध्यक्षहरू नेपाली कांग्रेसको थियो रहेको अवस्था छ। अब यसपालि अब फेरि यो निर्वाचन घोषणा भइसकेको छ, यसलाई अझ अगाडि आउनको लागि कसरी अगाडि बढाउँदै हुनुहुन्छ चुनावी गतिविधिहरू?
नेपाली कांग्रेसको 14औं महाधिवेशन अन्तर्गत रामेछाप जिल्लामा 14औं जिल्ला अधिवेशन सम्पन्न भयो। 14औं जिल्ला अधिवेशन सम्पन्न भइसके पछाडि लगत्तै दसैँ तिहार पर्यो र दसैँ तिहार पछाडि हामीले पहिलो बैठक मन्थलीमा बस्यौँ र पालिका स्तरमा मिटिङ लगेर त्यो मिटिङमा चाहिँ स्थानीय तहको जुन पालिका स्तरका पार्टी सभापति, वडाका सभापतिहरू, पालिकाका सभापति, पदाधिकारी, पार्टीसँग सरोकार राख्ने त्यहाँका नेतृत्वहरूलाई को अन्तर्क्रिया राखेर उहाँहरूको भावना समेटेर हामीले टोल समितिहरू गठन गर्दैछौँ। त्यो टोल समिति गठन गर्ने क्रममा उहाँहरूलाई के के बाधा अडचनहरू आए र अब कहाँ कहाँ टोल समितिहरू गठन गर्न बाँकी छ, स्थानीय तहमा अहिले पार्टी स्थानीय तहको नेतृत्वले कस्तो खालको गतिविधिहरू गरिराखेको छ, यी सबै कुराहरूलाई समेट्दै हामीले गाउँ तहमा, पालिका तहमा गएर मिटिङ बसाल्यौँ। अब हाम्रो लिखु तामाकोशी गाउँपालिका र खाँडादेवी गाउँपालिका बाँकी छ। खाँडादेवी गाउँपालिकामा हामीले यही 16 गते मिटिङ राख्दैछौँ र लिखु तामाकोशी गाउँपालिकामा हामीले अब आउने चैत 3 गते मिटिङ राख्नेछौँ र त्यहाँका सबै कार्यकर्ताहरूको भावना समेटेर स्थानीय तहमा पपुलर नेतृत्वलाई उम्मेदवारी दिने र नेपाली काङ्ग्रेसको पक्षमा नेपाली काङ्ग्रेसका उम्मेदवारलाई चुनाव जिताउने अभियानमा हामी लागेका छौँ। त्यही हो कुरा।
अब तपाईँले भने जस्तो निर्वाचनमा आफ्ना प्रतिनिधिहरूलाई यहाँहरूले जिताउनको लागि एक खालको त्यो कसरी जिताउनु पर्छ भन्ने हो। अब विगतमा चाहिँ निकै हामी न्यून सङ्ख्यामा तपाईँहरूको पार्टीले चाहिँ नेपाली कङ्ग्रेसमा आस्था राख्नेहरूले चाहिँ गाउँपालिका अध्यक्ष उपाध्यक्ष जितेका छन्। यसपालि चाहिँ अब हामीलाई यो कारणले भोट हाल्नु पर्यो, कङ्ग्रेसलाई यो कारणले जिताउनु पर्यो भन्ने चाहिँ एजेन्डाहरू चाहिँ के छन् तपाईँहरूसँग?
हाम्रो अब एउटा कुरो यस्तो छ, जब मुलुकमा जनताले चाहिँ कम्युनिस्ट पार्टीलाई दुई तिहाईको बहुमत दियो, हरेक सबै स्थानीय तहमा कम्युनिस्ट पार्टीका उम्मेदवारहरूले चुनाव जिते। रामेछाप जिल्लाकै सन्दर्भमा पनि हामीले 13वटा वडाहरू चुनाव जितेका छौँ। 13वटा वडामा पनि धेरै वडाहरूमा त वडा अध्यक्ष मात्रै चुनाव जितेको अवस्था पनि छ। का प्रतिनिधिहरूले चाहिँ चरम भ्रष्टाचार गरेको अवस्था छ यहाँ। त्यस कारणले यो भ्रष्टाचारलाई न्यूनीकरण गर्नका निमित्त र राष्ट्रिय तहमा समेत कम्युनिस्ट पार्टीको सरकारले चाहिँ अब 5 वर्षलाई दिएको म्यान्डेट झन्डै दुई तिहाईको बहुमतको सरकार चाहिँ चलाउन नसकेर आफ्नै पार्टीभित्र आफ्नै नेतृत्व बिचमा लडाइँ गरेर चाहिँ 2.5 वर्षमै उनीहरूको सरकार चाहिँ भङ्ग भएर फुटेर नेपाली काङ्ग्रेसको नेतृत्वलाई हाम्रो पार्टी सभापति शेरबहादुर देउवालाई नेतृत्व बुझाएको अवस्था छ। त्यस कारणले गर्दाखेरि स्वतः यो हामीले भन्नुपर्ने कुरै छैन कि जनताले यो कुरा बुझिसक्नु भएको छ। अहिले 21औं शताब्दीका जनता आफै सक्षम हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि हाम्रो पक्षमा जनताले अनुमोदन गर्ने र हामीले म्यान्डेट पाउने अवस्था छ।
तपाईँले भने जस्तो कम्युनिस्टहरूलाई जित्दै गर्दाखेरि जुन केन्द्रमा त त्यो भयो, जस्तै मिल्न सकेनन्, एकीकरणलाई टुक्र्याएर अहिले आफ्नो बाटो लागे र केन्द्रमा पनि अहिले पनि दुई खालको त्यो आरोप प्रत्यारोप लाउने क्रम, भ्रष्टाचारका मुद्दाहरू दर्ता गर्ने क्रमहरू चलि नै रहेका छन्। अब स्थानीय तहमा चाहिँ त्योभन्दा फरक अलिकति काम पनि भएका जनप्रतिनिधिहरूले कसैले राम्रो काम पनि गरेका छन्, त्यसलाई चाहिँ कसरी लिनु भएको छ यहाँहरूले?
राम्रो काम केलाई भन्ने, अब यो के अरे प्रचारवादी कामहरू मात्रै भएका छन्, केही काहीँ काहीँ भएको कामहरू पनि होइन।
अह अह
जस्तो रामेछाप जिल्लाकै सन्दर्भमा भन्नुहुन्छ भनेदेखि एकजना मेयर र दुईजना एकजना पालिकाको उपाध्यक्ष र एकजना उपमेयर सहित गरेर रामेछाप नगरपालिकामा हाम्रो अलिकति प्रमुख उपप्रमुख चुनाव जितेको मात्रै छ, अन्त हाम्रो उपस्थिति कमजोर छ। बेरोजीका कुराहरू हेर्ने हो भनेदेखि यो बागमती प्रदेशभित्रबाटै पहिलो रामेछाप नगरपालिका परेको छ।
अह
यो पनि रामेछाप जिल्लाका नेपाली काङ्ग्रेसलाई भोट नहाल्दै गर्दाका नेताहरूलाई के अरे पब्लिकहरूलाई चाहिँ यो पनि एउटा म्यासेज हो। काङ्ग्रेस पार्टीले चुनाव जितेको ठाउँमा भ्रष्टाचार कम हुँदो रहेछ,
अह
के अरे जहाँ पाए त्यहीँ योजना हाल्दा रहन्छन्, जस्तो पाए त्यस्तै ठाउँमा काम गर्दा रहन्छन् र काम राम्रोसँग गर्दा रहेछन् भन्ने कुराको प्रमाण हो। त्यस कारणले त्यो कुराले पनि हामीलाई प्लस पोइन्ट भएको छ भन्ने लाग्छ मलाई एउटा कुरो।
अह
अर्को कुरो भन्नुहुन्छ भनेदेखि अदृश्य रूपमा जो पपुलर काम गरेका छन् भन्ने लागेको तपाईँहरूलाई जो जो लागेका छन् रामेछापको स्थानीय तहको को सन्दर्भमा तिनीहरूले चाहिँ अदृश्य रूपमा योजना हाल्ने,
अह
जस्तो कृषिमा हालिदिने, के अरे सडकमा हालिदिने, सडकमा भएका काम मात्रै हेर्नु जनताले हेर्नुभयो भने पनि कम्युनिस्टलाई भोट हाल्ने सम्भावना छैन। र अर्को कुरा के कुरो हो भनेदेखि कतिपय चुनाव जितेका अहिले वडा अध्यक्षहरूलाई त अब यो राजा महाराजा भन्दा नि व्रत भएको अवस्था भए जस्तो अनुभूति भएको मैले महसुस गरेको छु।
अह
स्थानीय तहमा चाहिँ पार्टीले नेतृत्व, स्थानीयले नेतृत्व गरिसकेपछि भूगोल बुझिया हुन्छ, कसका छोराको बिहे भयो गाउँमा, कसको छोरी बिहे गरेर अन्त गयो, कसका छोराछोरी कतिवटा छन् भन्ने कुरा र कस कसको जग्गा कस कसको नाउँमा नामसारी भयो, भएको छ कि छैन, यो कुराको अनुभव हुनुपर्छ भन्ने मेरो बुझाइ हो, होइन त?
अह
अब जस्तो म मेरै सन्दर्भमा कुरा गर्ने हो भनेदेखि मलाई वडा मुजुर्का चाहिँदैन।
अह
वडा मुजुर्का किन चाहिँदैन भन्नुहुन्छ भनेदेखि एउटा मेरो गाउँ वडाभित्रका पब्लिकको पनि जग्गा नामसारी गर्नलाई वडा मुजुका चाहियो र त्यो त वडा मुजुका भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि वडा अध्यक्षलाई विश्वास नभएको खण्डमा अवस्थामा चाहिँ वडा मुजुका चाहियो, होइन?
हजुर हजुर हजुर।
त्यस कारणले मेरो एउटा वडा धरी पनि मैले कसको जग्गा कसको नाममा नामसारी भयो, यो सत्य हो कि होइन, कसको छोराको नागरिकता बनेको छ कि छैन, कसको बुहारीको नागरिकता बनेको छ कि छैन, कसको छोरीको नागरिकता बनेको छ कि छैन भन्ने कुरा एउटा वडाभित्र पनि त्यति डाटा दिमागमा राख्दैन, त्यति कुरा चाहिँ उसलाई थाहा छैन भनेदेखि त्यस्तो जनप्रतिनिधिबाट चाहिँ यो कुशल नेतृत्व गर्छ भन्ने अनुभूति हुँदैन।
हुँदैन। अह
त्यस कारणले पनि अब स्थानीय तहमा एउटा वडा अध्यक्ष, जित्ने वडा अध्यक्ष अथवा उम्मेदवारी दिने वडा अध्यक्षलाई चाहिँ न्यूनतम आफ्नो वडाभित्रको कम्तीमा नि 75% कुरा थाहा हुनु पर्यो भन्ने मेरो बुझाइ हो। हामी त्यस्ता खालका उम्मेदवार खोज्ने प्रयासमा छौँ।
तपाईँले भने जस्तो एउटा ओडाको चाहिँ सामान्यदेखि सामान्य कुरा चाहिँ आफ्ना जनप्रतिनिधि भइसकेपछि, जिम्मेवार भइसकेपछि थाहा हुनु पर्यो होइन?
हो, एउटा कुरो सुन्नु न, अब जस्तो तेह्रथुमको सचिव आएर बरु कुनै कुनै वडा मुजुका नभए नि सिपाही दिएको थियो होइन। अहिले वडा अध्यक्ष यहीँ कि छिमेकी तल्लाको दाजु वडा अध्यक्ष भएर चाहिँ माथिल्लोको भाइलाई वडा मुजुका नभई सिपाही दिएको छैन। यो चाहिँ बिरालोलाई कन्ठी बाँध्ने घन्टी बाँध्ने भनेर जस्तै बिरालो बाँधेर मात्रै सरदे गर्नुपर्छ भन्ने परम्परालाई त्यो सचिवहरूले नै गरेको परम्परालाई दोहोऱ्याउनका लागि त किन चाहियो र स्थानीय प्रतिनिधि? त्यस कारणले गर्दा त्यो स्थानीय प्रतिनिधि भएको आभास जनतालाई हुनु पर्यो, जहाँ कि सरल सुलभ तरिकाले पब्लिकले
नागरिकले चाहिँ सेवा पाउनु पर्यो होइन?
सेवा पाउनु पर्यो। वडा अध्यक्षको खल्तीमा छाप र दुई चारवटा लेटर प्याड पनि हुनुपर्छ भन्ने बुझाइ हो। अब 10 बजी आउनुहोस्, 10:30 बजी आउनुहोस्, अफिसमै आउनुपर्छ भन्ने प्रवृत्तिको नि अन्त्य हुनुपर्छ। र वडा अध्यक्षसँग पब्लिकलाई बाटामा काहीँ केही कुरो खाँचो पऱ्यो भनेदेखि चाहिँ त्यो जनप्रतिनिधि त्यस्तो होस् कि घुँडामा राखेर लेटर प्याडमा सिफारिस लेखेर हातमा थमाइदिन सकोस् भन्ने मेरो ठहर हो। त्यस्तो खालको उम्मेदवार हामी खोज्छौँ,
नेतृत्व आवश्यकता हो अहिलेको लागि होइन?
आवश्यक हो।
अब हामी कार्यक्रम निर्वाचन विशेषमा छौँ। तपाईँले अहिलेका जनप्रतिनिधिहरूले विशेष त कम्युनिस्टबाट निर्वाचित जनप्रतिनिधिहरूले जनतालाई प्रत्यक्ष रूपमा दिनुपर्ने सेवामा चाहिँ सरलता र मितिवाही तरिकाले दिन नसकेको भन्ने खालको एउटा कुरा गर्नुभयो। अब नेपाली कङ्ग्रेस नेतृत्व आउँदै गर्दा चाहिँ भोलिका दिनमा कस्तो खालको नेतृत्व तपाईँहरूले अब अगाडि सार्दै हुनुहुन्छ?
हजुर,
अझ पछिल्लो समय त युवा पुस्तालाई अझ स्थान दिनुपर्ने भन्ने खालको पनि धेरै ठुलो आवाज छ। त्यसै गरी अलिकति जनताको आवाज बोल्न सक्ने बुझेको पनि आवश्यकता चाहिँ अहिले जनप्रतिनिधिमा अझ शिक्षित पढे लेखेको युवा हरेक कुरामा चाहिँ क्वालिफाइड हुनुपर्ने भन्ने खालको आवश्यकता धेरै छ। यहाँहरूको नेतृत्वले चाहिँ त्यो कुरालाई कतिको ध्यानमा राखेको छ?
एउटा कुरो के कुरो हो भन्नुहुन्छ भनेदेखि जो युवा चाहिँ यो उमेरले होइन, परिणामले युवा हुनु पर्यो। युवा जस्तो सुशील कोइरालालाई युवा भन्दाखेरि अरू फरक पार्टीका मान्छेहरूले गिज्याउँथे, जिस्काउँथे हामीलाई, तर ऊ भावी नेतृत्वको लागि सक्षम मान्छे चाहिँ सुशील कोइराला हो भनेर हामीले उहाँलाई युवा नेता भनेको। त्यस्तै अहिले के हो भन्नुहुन्छ भने जो पब्लिकको कामका निमित्त, पब्लिकलाई सेवा दिनेका निमित्त त्यो जसको स्पिड अगाडि बढी छ, स्पिडका आधारमा त्यसलाई युवा भनिन्छ। त्यस कारणले गर्दाखेरि उमेरको समूहको हिसाबले टिकट वितरण भन्दा पनि अब पब्लिकको बिचमा को पपुलर छ, पब्लिकमा को भिजेको छ, त्यो पात्र नै युवा हो। त्यस कारणले गर्दाखेरि अब कतिपय ठाउँमा युवाले टिकट पाउनु होला, कतिपय ठाउँमा उमेर पाकिसकेको मान्छेले टिकट पाउनु होला, तर त्यो चाहिँ उसको स्पिड अनुसार ऊ पब्लिकमा भिजेको आधारमा टिकट वितरण हुन्छ।
भनिसकेपछि जनतालाई नजिक रूपमा चिन्ने नै अहिले तपाईँहरूको रोजाइमा परेको छ होइन पार्टीको?
हजुर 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 हजुर।
अब चुनावी गतिविधिमा चाहिँ अन्य पार्टीहरूको कुरा गर्नु पर्दाखेरि प्रतिपक्षी नेकपा एमाले चाहिँ विभिन्न पालिका त्यसै गरी नगरमा केन्द्रमा आमसभा गर्ने, चुनावी गतिविधिलाई चाहिँ वडा वडासम्म पुर्याउने भनेर एक खालको निर्वाचन केन्द्रित गतिविधि त्यसले घोषणा गरिसकेको छ उसले। यहाँहरूको पार्टी चाहिँ अब कसरी वडामा जाने, अब चुनावी गतिविधि नागरिकहरूलाई बुझाउनु पर्ने पनि छ। टोल कमिटी मात्रै गठन गरेर सङ्गठन मात्रै विस्तार गरेर हाम्रा मान्छे हुन्, यिनीहरूले हामीलाई भोट हाल्छन् भन्ने आधार होला र त्यसले?
होइन, कस्तो भनेदेखि अहिले जसो हामीले टोल समिति गठन गर्ने र हाम्रो जिल्ला स्तर जिल्ला कार्य समितिको मिटिङ चाहिँ गाउँ गाउँमा लैजाने। अब यो गाउँ गाउँमा लाने मिटिङ लाने क्रम सकिन लागेको छ। त्यस पछाडि हामी के गर्छौँ भनेदेखि जिल्ला कार्य समितिको प्रदेश कार्य समितिका प्रदेश क्षेत्र कार्य समितिका साथीहरूलाई समेटेर एउटा टोली गठन गर्छौँ र त्यो टोली गएर उहाँलाई खटाएको जिम्मेवारी दिएको क्षेत्रमा गएर अध्ययन गर्नुहुन्छ। त्यो अध्ययन गरेको आधारमा पपुलर व्यक्तिलाई उहाँहरूले यो एक एक नम्बरमा यो, दुई नम्बर यो, तिन नम्बर यो, चार नम्बर यो भनेर उहाँहरूले खुलाएर ल्याउनुहुन्छ। त्यो आधारमा टिकट वितरण गर्छौँ। र अब यो मञ्चमा बसेर भाषण भूषण धेरै सुन्ने अहिले पब्लिकमा पनि निराशा पैदा भइसकेको छ। त्यस कारणले त्यसलाई भाषण भूषणतिर लानुभन्दा पनि अब पब्लिकको बिचमा पब्लिकलाई चाहिँ छाप पर्ने खालको, प्रभाव पर्ने खालका कार्यक्रमहरू के हुन्छन्, हामी त्यसलाई हाम्रो पार्टीमा छलफल गरेर हामी पनि हाम्रो पार्टीमा पनि अहिले अब युवाहरू छौँ जिल्ला कार्य समितिमा पनि होइन, हामी यसलाई नयाँ योजना बनाएर फलो गर्नुपर्छ भन्ने छैन होइन, अरू पार्टीहरूकै फलो गरेर जानुपर्छ भन्ने छैन। हामी फरक ढङ्गबाट
अब यहाँले भने जस्तो अलिकति फरक भन्नाले युवा पुस्ताहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसमा पछिल्लो समय। अब जिल्लाका 8वटै स्थानीय तहमा पुग्नको लागि यहाँहरूले भने जस्तो मुख्य मुख्य कसैले जिम्मेवारी दिने, उदाहरणको लागि मन्थली नगरपालिकामा चाहिँ केन्द्रमा पनि परेको छ, यसलाई चाहिँ एउटा औपचारिक ठुलो कार्यक्रम गरेर नागरिकहरूलाई प्रत्यक्ष रूपमा जोड्ने खालको त्यस्ता कार्यक्रमहरू चाहिँ छन् कि छैनन्?
अहिले तत्काल त्यस्तो हामीले बनाइसकेका छैनौँ, अलिक समय पनि चाहिन्छ होइन। हाम्रो अब यो चैत 3 गतेको बैठकपछि मात्रै हामी अब नयाँ कार्यक्रम बनाएर पब्लिकका बिचमा जाने प्रयास गर्छौँ।
अब प्रचार प्रसारको हिसाबले चाहिँ नेपाली कङ्ग्रेसले अलिकति मिडिया परिचालन गर्न नसकेको हो कि भन्ने पनि तपाईँहरूलाई पार्टीगत रूपमा अलिकति आरोप, त्यस्ता खालका आशंकाहरू उब्जिन्छन् नि, त्यसमा चाहिँ कसरी बुझाइ छ यहाँहरूको?
एउटा कुरो यस्तो छ, अब यो हाम्रो यही जिल्लाकै सन्दर्भमा भन्ने हो भने चुनाव हारेर चुनावमा बोलेका कुराहरूलाई हाम्रो सङ्घीय निर्वाचन क्षेत्रका उम्मेदवार पूर्णबहादुर तामाङ कान्छाराम अहिले पनि हाम्रो पार्टी सभापति हुनुहुन्छ होइन, उहाँले बोलेका कुराहरू पुरा गर्नुभएको छ होइन त। तर हामीले मिडियाबाजी गरेका छैनौँ।
एकदमै हजुर।
के अरे महाधिवेशन प्रतिनिधि भरत चौलागाईले न्यानो कपडा, विद्यालयहरूमा सिसी क्यामेरा, विद्यार्थीहरूलाई पोसाक, शिक्षकहरूलाई झोला, विद्यार्थीहरूलाई झोला लगायत अहिले हाम्रो शम्भु घिमिरेले बाँड्दै हुनुहुन्छ आदि इत्यादि मान्छेहरूले सामान्य एउटा ओडामा पनि गिरी भन्ने मान्छेले चाहिँ मन्थली नगरपालिकाको 13 नम्बर ओडामा के अरे सिरक रचना पार्नुभयो होइन, वृद्ध बा आमाहरूलाई। अब यी कुराहरूलाई हामीले मिडियामा लाइन दिएनौँ र दिन जरुर। यसलाई जस्तो हामीले काम गर्ने हो त्यसलाई मिडियामा किन जानुपर्छ र भन्ने खालको हाम्रो पार्टीको धारणा हो। धेरै मिडियाबाजी गर्नु पनि राम्रो कुरा होइन भन्ने हाम्रो बुझाइ हो। हाम्रोमा अहिले कस्तो भनेको उहाँहरूको चाहिँ अब एउटा सानो काम गऱ्यो भनेदेखि अब यो 10वटा अनलाइनले छाप्ने, 10-20वटा एफएमहरूले, रेडियो एफएमहरूले बोल्ने आदि इत्यादि, त्यसलाई कामभन्दा विज्ञापन बढी गरेको हामी बुझ्छौँ। त्यो कुरालाई हामीले घृणा गर्ने अनि हामी पनि त्यही काम गर्ने हो भने त हामी काङ्ग्रेसै भर्छौँ।
भनेपछि काम गर्ने तर जनताको मन जित्नको लागि प्रत्यक्ष काम गर्ने, प्रचार गरिरहनु आवश्यक छैन होइन?
प्रचार गरिरहन जरुर छैन भन्ने हाम्रो बुझाइ हो।
बुझाइयो।
लिम्बू तामाकोसीमै अब धेरै मान्छेहरूले चामल पाउनु भएको छ।
अब
हाम्रो प्रदेश क्षेत्र सभा कको सभापति निरोज खड्काले बाँड्नु भएको छ, सुन्दर खड्काले बाँड्नु भएको छ होइन।
सभापति
अब त्यस कारणले अब हामी यो कुरालाई मिडियामा एउटा एउटा दुईवटा अनलाइनले कता छापेको जस्तो लाग्छ न, यसलाई धेरै मिडियाबाजी गरिरहनु जरुरी होइन भन्ने हाम्रो
पार्टी सभापतिले पछिल्लो समय युवा नेतृत्व आएको यहाँहरूको 14औं जिल्ला अधिवेशनबाट चाहिँ जुन रूपमा अलि अपेक्षा गरे भन्दा फरक नतिजा आयो, तथापि नेपाली कङ्ग्रेस अहिले सिधै भन्दाखेरि गुटगत रूपमा चाहिँ अलि एकमत छ कि छैन? अब निर्वाचनमा जाँदै गर्दा त भोलि आफ्नै पार्टीभित्रमा मिलेको छैन भने आफ्नै भित्र द्वन्द्व सिर्जना गरेर त परिस्थिति फेरि फरक बन्ला, अरूसँग चाहिँ अलि बलियो प्रतिस्पर्धीलाई तपाईँहरू चाहिँ प्रतिस्पर्धा गर्नुपर्ने ठाउँमा आफूभित्र चाहिँ एक ढिका छ कि छैन कङ्ग्रेस अहिले?
होइन। अब यो पार्टी आन्तरिक चुनावमा त अब हामी टिम बनाएर चुनाव गऱ्यौँ, गुटगत राजनीतिक अब हाम्रो पार्टीमा मात्र होइन, अब कम्युनिस्ट पार्टीमा पनि देखा परिसक्यो। एउटा लगाएको कर्फ्यू, पार्टीको नेतृत्वले कर्फ्यू लगाएपछि अब चुपचाप बस्ने, भित्र डाँगाडुङ्गा गरे पनि बाहिर नदेखाउने कम्युनिस्टहरूको चरित्र हाम्रो चाहिँ अब सार्वजनिक रूपमा उम्मेदवार दर्ता गर्ने अनि के अरे हात जोडेर भोट माग्नु पर्ने, भोट लिनका लागि पनि कार्यकर्ताहरूसँग अब कुनै न कुनै भिजन नयाँ खालको विचार दिन सक्नुपर्ने आदि कुराहरूले हाम्रो सार्वजनिक रूपमा हामीले कुरा राख्नुपर्छ, सार्वजनिक रूपमा लेख्नुपर्छ, सार्वजनिक रूपमा बोल्नुपर्छ। यी हाम्रा थुप्रा समस्या छन् हाम्रो लोकतान्त्रिक पार्टीमा। यद्यपि बालवाला प्रधानमन्त्री हुनुहुन्छ, ऊ रनिङ सभापति हुनुहुन्छ, शेरबहादुर देउवा पनि भोट हाल्ने लाइनमा आएर मलाई माया गरिदिनुहोस्, मलाई जम्मा अब यो एकचोटि चाहिँ सभापतिमा जम्मा एकचोटि अब योचोटि मात्रै अर्कोचोटि माग्दिनँ, मलाई भोट दिनुहोस् है भनेर सबैलाई आएर हात जोड्नुभयो। उहाँले पनि शेरबहादुर देउवाले पनि कार्यकर्तासँग हात जोडेर भोट माग्नुपर्छ हाम्रो पार्टीमा। हामी पनि हात जोडेर पब्लिकको बिचमा, कार्यकर्ताको बिचमा भोट मागेर चुनाव जित्यौँ र फेरि अब चुनाव लड्ने नेतृत्व हुन्छ स्थानीय तहदेखि लिएर सबै तहमा चुनाव लड्ने उम्मेदवारहरू हाम्रा घर घरमा जाने, हात जोड्ने आदि इत्यादि गर्ने, बाउ काका हजुरबा पर्ने जन्म खुट्टा समातेर ढोगिदिने आदि यी सबै कुराहरू गर्नुपर्छ हाम्रो पार्टीमा। हामी चाहिँ यो कस्तो भनेदेखि अब यो नेपाली संस्कार अनि नेपाली काङ्ग्रेस पार्टी यी धेरै कुराहरू मेल खाने गरी स्थापना भएको पार्टी हाम्रो, हेर्नुहोस् होइन। त्यस कारणले अब अहिले हाम्रो पार्टीभित्र गुटगत कुरा अहिले पार्टी सभापतिसँग मलाई टिकट दिनु पर्यो भनेर जाने मान्छेहरू छन्। उहाँले ल काम गर्दै गर पाउँछस् भनेर उहाँले बोलिदिनु भएको छ, बोलिदिनु भएको होला। अब अहिले तत्काल सभापतिले मात्रै बोल्ने, हामी बोल्दैनौँ। यो हामीले उहाँ सभापतिज्यूलाई बोल्न छोडिदिएको हो अहिले तत्काल। अब पछि टिकट वितरणका क्रममा त बहस हुन्छ, छलफल हुन्छ, टोली गएर गाउँ गाउँमा गएर अध्ययन गर्छ, त्यो अध्ययन टोलीले ल्याएर प्रतिवेदन बुझाउँछ, त्यो प्रतिवेदन अध्ययन गरिन्छ र त्यो प्रतिवेदनका आधारमा र अनि हामीले पनि बुझेको, म रामेछाप जिल्लाको सदरमुकाम मन्थलीमा बसेको, म बसेको पनि 22 वर्ष भइसक्यो, मैले नि भूगोल बुझे होला नि त, मैले नि व्यक्तिको चरित्र बुझे होला नि त, होइन? त्यस कारणले यी सबै कुरा हाम्रा यी सबै अनुभवहरूलाई हामी जिल्ला कार्य समितिमा भएका मान्छे मात्रै होइन, जिल्ला कार्य समितिभन्दा बाहिर रहेका साथीहरू नेताहरूलाई को पनि भावना समेटेर उहाँहरूलाई पनि राखेर उहाँहरूको पनि अनुभव लिएर अनि हामी चाहिँ टिकट वितरण गर्छौँ।
भनेपछि पार्टीभित्र व्यापक रूपमा सहमति, सर्वसहमति गरेर नै होइन, छलफलबाट
हदैसम्म।
यसरी भनिरहँदाखेरि पार्टी सभापतिज्यूले चाहिँ पछिल्लो समय विभिन्न कार्यक्रमहरूमा उहाँले चाहिँ यहाँहरूको पदाधिकारी बैठकमा पनि भन्नुभएको छ, युवालाई चाहिँ म बढी चाहिँ प्राथमिकतामा दिन्छु भनेर भनिरहनु भएको छ। त्यसमा चाहिँ यहाँहरूको कतिको समर्थन के छ?
होइन, समर्थन भन्दा पनि अब अहिले हामीले तत्कालका लागि पार्टी सभापतिले मात्रै बोल्ने, तपाईँ बोल्नुहोस्, हामी अहिले बोल्दैनौँ। उहाँलाई अहिले तत्कालका लागि बोल्न छोडिएको हो भनेर बुझ्नु न हजुरले, त्यति कुरो बोल्नु।
भनिसकेपछि निर्वाचनमा जुन टिकट वितरण हुन्छ त्यो चाहिँ केही समयपछि नै थाहा हुन्छ होइन?
होइन, अब निर्वाचनमा त हाम्रो के अरे कार्य सम्पादन समिति बन्छ 25 जनाको, त्यसबाट फेरि संसदीय बोर्ड बन्छ 13 जनाको, होइन त? 13 जनाको संसदीय बोर्डमा चाहिँ हामी पदाधिकारी स्वतः हुन्छौँ र अब बाँकी 4-5 जना मान्छेहरू हामी साथीहरू अलिकति अनुभव भएका, अनुभवका आधारमा केही 4-5 जना साथीहरूलाई मनोनित गरेर 13 जनाको संसदीय बोर्ड बनाउँछौँ। त्यो संसदीय बोर्डले बहस गर्छ, छलफल गर्छ, पात्र त्यस पछाडि पात्र तोक्छ, छनौट हुन्छ।
छनौट हुन्छन् होइन? अलिकति अब यस कारणले चाहिँ नेपाली कङ्ग्रेसलाई अबको निर्वाचनमा हामीलाई भोट दिनुपर्ने यी यी कारण हुन्, हामीले जित्यौँ भने चाहिँ ये गर्छौँ भन्ने केही कुराहरू बुँदागत रूपमा भनिदिनुहोस् न।
अब भ्रष्टाचारलाई जिरो बनाउनका लागि स्थानीय तहमा जो वडा अध्यक्ष निर्वाचित हुन्छ, अहिले भएका 13 जना वडा अध्यक्षहरूलाई पनि हामीले के गरेका छौँ भनेदेखि तपाईँहरू झोलामा लेटर प्याड थाप बोक्नुहोस् र पब्लिकलाई आवश्यकता पर्यो भनेदेखि स्पोर्टमा जहाँ भेटिन्छ त्यहाँ बसेर तपाईँले बोकेको लेटर प्याड घुँडामा राखेर लेखेर अनि सिफारिस दिनुपर्छ। अब विकास निर्माणका कुरा भनेको प्रक्रियागत हुँदै जाने कुराहरू हुन्। जति बजेट छ बजेटले धान्ने गरी मान्ने हो। विकास भन्ने कुरा चाहिँ अब यो अहिले बोलेर फङ फङ बोल्ने र हुने कुरा होइन, हेर्नुहोस् होइन।
बजेटले धान्नु पर्यो, के अरे एरिया मिल्नु पर्यो, त्यहाँको पब्लिकको सहमति हुनु पर्यो, यी थुप्रा कुराहरू छन् होइन। अब अर्को कुरा के कुरो पनि छ भनेदेखि अब कम्युनिस्ट पार्टीलाई भन्दा काङ्ग्रेस पार्टीलाई चाहिँ अलिकति पब्लिकले पनि नजिक हेप्ने चलन छ भनौँ न। हेप्ने भनेको मतलब चाहिँ कस्तो भनेदेखि आमा आयो भनेदेखि रुवाबासी गर्छ नि बच्चा पनि। त्यो चाहिँ हिजो के अरे केपी ओली प्रधानमन्त्री हुँदाखेरिको लकडाउन र अहिले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाको लकडाउन कसैले टेरेनन् हेर्नुहोस्। त्यस्तै काङ्ग्रेसलाई चाहिँ टेर्नु पर्दैन, काङ्ग्रेसले हामीलाई कुटिहाल्दैन, हात भाँचिहाल्दैन, अप्ठ्यारोमा पारिहाल्दैन भन्ने खालको पब्लिकमा बुझाइ छ। त्यस कारणले गर्दाखेरि यो बुझाइ प्रमाणित गर्नु पर्यो हाम्रो उम्मेदवारहरू, हाम्रो पार्टीबाट चुनाव जित्ने नेताहरूले, उम्मेदवारहरूले, जनप्रतिनिधिहरूले यो कुरालाई प्रमाणित गराउनु पर्यो। हाम्रो बुझाइ त्यही हो, हामीले भन्ने त्यही हो, हामीले दिने त्यही हो।
भनिसकेपछि भ्रष्टाचारसहित जनताको सेवामा जहाँबाट 24 घन्टा खटिनु पर्यो होइन।
हो।
अब आउँदो निर्वाचन त नजिकिसकेको छ, यहाँहरूले गाउँ गाउँमा जुन टोल कमिटी गठन गरिरहनु भएको छ त्यहाँको परिस्थिति चाहिँ कस्तो बुझ्नु भएको छ? तपाईँहरू त स्थानीय नागरिकहरूसँग प्रत्यक्ष रूपमा जोडिरहनु भएको छ। अब कङ्ग्रेसको सरकार आउँछ, कङ्ग्रेस आउनु पर्यो भन्ने आवश्यकता चाहिँ नागरिकहरूको मुखबाट सुन्नु भएको छ कि छैन?
पब्लिक हतारिएको अवस्था छ होइन। यो कम्युनिस्ट सरकार भयो भने बोल्न पाइँदो रहेछ, भ्रष्टाचार गर्दा गर्दै पनि भ्रष्टाचारी होस् भन्न पाइँदो रहेछ। के अरे कम्युनिस्ट पार्टीको अधिवेशन अहिले सानो सूक्ष्मभन्दा सूक्ष्म कुराहरू आउनुहुन्छ पब्लिकले। त्यस कारणले गर्दाखेरि कम्युनिस्ट पार्टीको अधिवेशन हेर्नुभयो, काङ्ग्रेस पार्टीको अधिवेशन हेर्नुभयो होइन। कम्युनिस्टले झन्डै 3 वर्ष चलाएको सरकार हेर्नुभयो, काङ्ग्रेसले चलाउँदै सरकार हेर्नुभयो। कुराले नै जनतालाई के भएको छ भनेदेखि काङ्ग्रेस पार्टीकै सरकार चाहिने रहेछ। त्यस कारणले हामी काङ्ग्रेस पार्टीले नै चुनाव जित्यो भने मात्रै हामीलाई सहज र हामी स्वतन्त्र हुने रहेछौँ भन्ने कुराको बुझाइ जनतामा छ। त्यस कारणले हाम्रो पार्टी के काङ्ग्रेसलाई भोट दिन हतारिनु भएको छ।
हतारिनु। अब हामी कार्यक्रम पनि अन्तिम अन्तिम चरणमा छौँ। अन्त्यमा नेपाली कङ्ग्रेस रामेछापले गरेका यी महत्त्वपूर्ण गतिविधि त यहाँले राख्नुभयो। मैले तपाईँलाई सोध्न छुटाएको र यो कुरा चाहिँ बाहिर जानु पर्थ्यो पब्लिकली रूपमा भन्ने केही छन् भने आह्वान गर्न सक्नुहुन्छ।
जस्तो निर्वाचन काङ्ग्रेस पार्टीले चाहिँ निर्वाचनका क्रममा चाहिँ कमिटमेन्ट गरेका, पब्लिकका बिचमा कमिटमेन्ट गरेका कुराहरू जे जे थिए ती कुराहरूलाई चाहिँ काङ्ग्रेस पार्टीको उम्मेदवारले पुरा गर्नु भएको छ होइन त। एउटा आधार त्यो वाक स्वतन्त्रता, प्रेस स्वतन्त्रताका निमित्त एउटा पब्लिकले चाहिँ बाटामा हिँड्दा हिँड्दै प्रश्न उठाउन सकोस् कि तैँले यहाँ कमजोरी गरोस् भनेर जनप्रतिनिधिलाई, उहाँले छानेको, पब्लिकले छानेको जनप्रतिनिधिलाई बाटो हिँड्दा पनि प्रश्न गर्न पाओस्। त्यस कारणले त्यो स्वतन्त्रता, त्यो वाक स्वतन्त्रता कसले जित्दा हुन्छ भनेदेखि नेपालमा नेपाली काङ्ग्रेस पार्टीले चुनाव जित्दा मात्रै हुन्छ। त्यो भएको कारणले गर्दाखेरि पनि सबै रामेछाप जिल्लावासीलाई म के अपिल गर्न चाहन्छु भनेदेखि हिजो निर्वाचनका क्रममा पब्लिकको बिचमा हाम्रो उम्मेदवारले कमिटमेन्ट गरेका कुराहरू पूर्णबहादुर तामाङ कान्छारामले नि पुरा गर्नुभएको छ र अन्य नेताहरूले पनि उहाँलाई सहयोग गरेर थप पब्लिकको काम गर्नुभएको छ। त्यस कारणले यी सबै कुराका लागि र अहिले जस्तो श्याम कुमार श्रेष्ठले चुनाव जितेर कान्छाराम तामाङले चुनाव हार्नुभयो, उहाँले चाहिँ 20 देखि 25% पैसा नलिकन, कमिसन नलिकन काम दिनुभएको छैन। यो कुराको अन्त्य गर्नका लागि र राज्यबाट एउटा संसदले बाँड्ने बजेटमा थप चन्दा उठाएर, पार्टी कार्यकर्ताबाट चन्दा उठाएर, सहयोग उठाएर पनि तपाईँहरूका समस्याको समाधान, हदैसम्मले समस्याको समाधान गर्ने प्रयास गर्नका लागि पनि नेपाली काङ्ग्रेसको पक्षमा मत दायर गर्नुपर्छ। म यही अपिल गर्न चाहन्छु।
हस्, यो समय र यो महत्त्वपूर्ण जानकारी उपलब्ध गराउनु भयो। आगामी दिनमा पनि हाम्रो कार्यक्रमलाई नजिकबाट हेरेर आगामी दिनमा पनि निर्वाचन लक्षित साई पार्टीका गतिविधिमा हामी केन्द्रित रहेर फेरि पनि कुराकानी गरौँला। यो समय उपलब्ध गराउनु भयो, यहाँलाई धन्यवाद।
तपाईँलाई पनि मलाई यो तपाईँको रेडियोमा यो रेडियो झङ्कार र तपाईँलाई समेत धन्यवाद दिन चाहन्छु। धन्यवाद। जय नेपाल।
नेपाली कांग्रेस रामेछापका सचिव दीपक खड्कालाई यो महत्त्वपूर्ण समय र नेपाली कांग्रेस रामेछापले आउँदो आसन्न निर्वाचनलाई आफ्ना नेतृत्वहरू स्थानीय तहमा कब्जा बनाउनको लागि जुन खालको भूमिका तय गर्दैछ, नेपाली कांग्रेसले जिल्लाका 8वटै स्थानीय तहमा कांग्रेसलाई कसरी परिचालन गर्न लागेको छ, यी महत्त्वपूर्ण विषय समेटेर यो समय उपलब्ध गराउनु भएकोमा यहाँलाई विशेष धन्यवाद भन्दै पार्टी सचिव दीपक खड्कासँगै कार्यक्रम सञ्चालक मिलन पनि आजको कार्यक्रम निर्वाचन विशेषबाट बिदा हुन्छु। तपाईँलाई यो कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव र प्रतिक्रियाको लागि स्टुडियोको टेलिफोन नम्बर 048 540 326मा सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको कार्यक्रमबाट मिलन पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ बितोस्। नमस्कार।